म चाहिँ अहिले यो बाटो आएको, यो बाटो हुँदै अब यो भदौरे भन्छ, यो चाहिँ भदौरे बाटो हुँदै सट्टसँगले यस्तो जाने हो कि बाटै बाटो यो साइड हुँदै म जान्छु आज। यस्तो छ है हरियाली जङ्गल, दामी छ दामी छ, यस्तो छ है, दामी छ दामी छ है। हेर्नुहोस् ल मेरो जङ्गल, यो जग्गाहरू, यो गोठाला गर्न हामी आउँछौँ होइन कहिले पनि। अहिले पनि भइरहेको छ गोठाला। म चाहिँ आज गइनँ, दाइ जानुभएको छ। अनि म चाहिँ इनसाइड यो चाहिँ बाटो यस्तो छ है। यो चाहिँ पहिले हामीले नि सानोमा यसको हामीले छाप हान्थ्यौँ क्या, यो हामीले चाहिँ के भन्छ ट्याटु बनाउँथ्यौँ क्या। यसो हान्छु ल, यसो होइन ट्याटु हान्छु, अनुसको ट्याटु हान्छु ल, चट्ट कस्तो चाहिँ हुँदो रहेछ ल, हेर्नु ल, ट्याटु चट्ट हान्छु है यसमा, कस्तो भयो हो ट्याटु, राम्रो चाहिँ लागेन ट्याटु हान्थेँ है यसरी, खतरा देखिन्छ, यो अलिक राम्रो देखिन, यस्तो छ है। यो बाटो कहाँसम्म जाने यात्री हो, यो पहिले हामीले बाटो बनाएको यस्तो भइसक्यो, मान्छे भागेर नि सबै बाइकमा हिँड्ने मात्रै। यो पहिले बाटो हामी स्कुल हिँड्थ्यौँ जान्थ्यौँ यो बाटो। यो चाहिँ कहाँ भन्नुहुन्छ भने भदौरे ल, हाम्रो पहिले भदौरे भन्छ। टक्क ढुङ्गा राखेको यसमा उभिनु क्या तपाईँले, अब त पासुङ भयो भन्ने एक खालको मनमा हुन्छ हौ। सच हेर्नुहोस् ल भदौरे, पुरै सल्लाह सल्लाह मात्र हो। हेर्नुहोस् त सल्लाह सल्लाह मात्रै छ, यसकारण यता पनि सल्लाह सल्लाह हो। यहाँ चाहिँ बसेर नि गिटार लिएर टक्कसँगले गिटारमा है गीतहरू गाउनु मजा आउँछ क्या गोठालामा। पुरै है, वाह है भ्यू यस्तो छ है, यस्तो छ है। गाउँघरको सम्झनाले भनेर भन्छन्, तर गीतै होइन। बाटो यस्तो छ है बाटो, उकाली ओह्राली गर्दै आँखाहरू रहर भर्दै, गीतै होइन है। बिर्सँदैमा आए परदेशबाट फर्किआए। एकदम छ है सल्लै सल्लाह। हो my God, यो चाहिँ चौतारा, चौतारा बस्ने चौतारा यस्तो छ है। टक्क भाँडीसारी बोकेर चाहिँ चट्ट बिसाउने के हाम्रो पहिले पुर्खाहरूले गर्दै आएको यो चाहिँ पुरानो किताब हो क्या है। यसरी नाम लेखिन्छ क्या, अनि चौतारा भन्ने नाम भनिन्छ।